आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ विश्वकपमा नेपाल र दक्षिण अफ्रिका बीचको खेलपछि नेपाल एक रनले पराजित भएपछि अहिले नेपालको पक्षमा नेपाललाई सहानुभूति प्रकट गर्नका लागि विश्वभरका खेलाडीहरू, विश्वभरका क्रिकेटसँग सम्बन्धित सम्पूर्ण क्लबहरू र विश्वका हस्तीहरूले पनि नेपाली क्रिकेटसँग सम्बन्धित रहेर विभिन्न किसिमका पोस्टहरू गरेका छन् र क्रिकेटका सर्वोच्च निकाय आईसीसीले पनि नेपाली क्रिकेटको उच्च तरिकाले प्रशंसा गर्दै नेपाललाई शिर ठाडो पारेर अघि बढ्न निर्देशन दिएका छन् र आग्रह गरेका छन्। यो विषयमा पनि हामीले विशेष जानकारी दिनेछौँ। सँगसँगै नेपाली बंगलादेशसँग पनि खेल्दैछ अन्तिम खेल र बंगलादेश विरुद्ध पनि नेपालले दक्षिण अफ्रिका जस्तै किसिमको एउटा रणनीति बनाएर अघि बढ्ने योजना बनाएको छ। त्यो विषयमा पनि हामीले विशेष जानकारी उपलब्ध गराउनेछौँ। सँगसँगै दक्षिण अफ्रिकाका सुपरस्टार एवं त्यहाँको एकजना उत्कृष्ट बलर डेल स्टेनले पनि नेपाल र दक्षिण अफ्रिकाको खेललाई म्याच अफ the टुर्नामेन्टको संज्ञा दिएका छन् र नेपाल जितको हकदार थियो भनेर आफ्नो अभिव्यक्ति दिएका छन् र त्यो विषयमा पनि हामीले जानकारी दिने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको सामग्रीतर्फ। दर्शक महानुभावहरू, विश्वकप अन्तर्गत नेपाल र दक्षिण अफ्रिकाको खेल जसरी सम्पन्न भएको थियो र नेपाल एक रनले पराजित हुँदाखेरि आम क्रिकेट समर्थकहरू जसरी निराश भएका छन् र विश्वभर नेपाली क्रिकेटलाई फलो गर्ने, नेपाली क्रिकेटलाई माया गर्ने सम्पूर्ण क्रिकेट प्रेमीहरू पनि निकै स्तब्ध भएको अवस्था रहेको छ भने नेपालका क्रिकेटको आगामी भविष्य एकदमै सुन्दर रहेको भन्दै उनीहरूले राम्रा राम्रा प्रतिक्रियाहरू सामाजिक सञ्जालमा प्रस्तुत गरेका छन्। र नेपालले खेलमा जसरी आफ्नो पकड जमाएको थियो 18 ओभरसम्म, तर अन्तिम 2 ओभरमा नेपाल सम्हालिन नसक्दा एक रनको पराजय भोग्न बाध्य भएको थियो। र खेलमा हारजित स्वाभाविक भए पनि कुनै खेलमा हार पचाउन यति कठिन हुन्छ कि त्यस्तो हारले नेपाललाई लामो समयसम्म पीडा दिने गर्छ र हिजोको हार एउटा त्यस्तै कोटीमा पर्ने गर्दछ। नेपालले एउटा टेस्ट नेसन, खास गरी क्रिकेटमा आफ्नो साम्राज्य जमाइरहेको राष्ट्र विरुद्ध जुन किसिमले प्रदर्शन गरेको थियो, त्यो प्रदर्शनको विषयमा नेपाल सहज जितको बाटोमा अघि बढिरहेको थियो। 17 ओभरको खेल समाप्त हुँदा नेपाललाई चाहिएको थियो केवल 18 रन र हातमा 7 विकेट रहेको थियो। टी20 क्रिकेटमा यो भनेको जितको औपचारिकता मात्रै बाँकी रहेको अवस्था हो। ओपनर आसिफ शेख सुरुदेखि क्रिजमा डटिरहेका थिए भने नेपालका फिनिसर दिपेन्द्र सिंह एरी, कुशल मल्ल, गुलशन झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने जस्ता ब्याटिङमा पनि चिनिएका खेलाडीहरू आउन बाँकी नै रहेको थियो। तर 18औं ओभरमा नेपालले लगातार दुईवटा विकेट गुमायो। त्यसमा दिपेन्द्र सिंह एरी, त्यस्तै गरी कुशल मल्ल लगायतका खेलाडीहरूलाई गुमाएपछि नेपाल निकै दबावमा आएको थियो र नेपाललाई जितका लागि 12 बलमा 16 रन चाहिने अवस्थामा आएको थियो। यो अवस्थामा र नेपालले जसरी अन्तिम ओभरमा नेपाललाई 8 रन चाहिने अवस्थामा नेपालले खेल गुमाएको थियो र दक्षिण अफ्रिकी कप्तानले ओटनेस बार्टम्यानलाई बल थमाएका थिए अन्तिम ओभर दिनका लागि। क्रिजमा गुलशन झा थिए। नेपाललाई थुप्रै खेलमा अप्ठ्यारो स्थितिबाट बचाएका गुलशनलाई हिजो अवसर यस्तो थियो कि फेरि पनि हिरो बन्ने, तर उनी त्यसमा चुकेका थिए। सुरुका दुई बल उनले ब्याटसँग सम्पर्क गराउन सकेनन्, तर तेस्रो बलमा उनले शानदार सट हान्दै चौका निकाल्न सफल भए। बार्टम्यानले फ्यालेको वाइड योर्करलाई उनले आत्मविश्वासीपूर्वक कभर दिशामा प्रहार गरेपछि नेपालको समर्थकमा खुसियाली छाएको थियो। चौथो बल पनि उनले 2 रन जोड्न सफल भए। नेपाल खेलमा पुनः हाबी भए पनि अन्तिम 2 बलमा नेपालले 1 रन पनि जोड्न सकेनन्। खास गरी गुलशनले अन्तिममा एउटा राम्रो सट हानेको भए नेपालले विजय उत्सव मनाउन सक्ने थियो, तर दुवै बलमा उनी बिट भए। अन्तिम बलमा उनी 1 रन पूरा गरेर खेललाई सुपर ओभरमा धकेल्ने अवसर पनि थियो, तर उनको रनिङ बिट्विन the wicket निकै कमजोर रह्यो। ड्राइभ नहान्दा उनले रन पूरा गर्न सकेनन्। यसै विषयमा नेपालले गुलशन झाको विषयमा खास गरी निकै समर्थकहरूले अहिले आलोचना पनि गरिरहेका छन्, तर यी कुराहरू खेलमा स्वाभाविक भए पनि नेपाल एउटा ऐतिहासिक जितको उन्मुख भइरहेको सन्दर्भमा जसरी अन्तिम ओभरमा नेपाल सम्हालिन सकेनन्, यसले गर्दाखेरि नेपाल एउटा ऐतिहासिक जितबाट निकै नै टाढा रहन पुग्यो र एक रनले नेपाल चुक्न बाध्य भएको थियो। जसरी नेपाल पराजित भए, यो पराजयले नेपालको शानदार प्रदर्शनलाई पक्कै पनि बिर्साउने भने छैन। खास गरी नेपालको बलिङ अविस्मरणीय रह्यो। दक्षिण अफ्रिकी जस्तो टोलीलाई 115 रनमा अल आउट गर्न चान्चुने कुरा पनि होइन। यसले गर्दाखेरि पनि नेपाली क्रिकेट समर्थकहरूलाई विश्वभरबाट एक किसिमको हौसला आइरहेको छ र खेल सके लगत्तै आइसिसीले पनि एउटा आफ्नो पेजमा पोस्ट गर्दै सामाजिक सञ्जालमा लेख्दै भनेको छ, नेपाल क्रिकेट संघ क्यानले पनि मेन्सन गर्दै भनेको छ, गर्व गर्न लायक प्रदर्शन, आफ्नो शिर ठाडो पारेर र अघि बढ, सधैँ तिम्रो साथमा आइसिसी रहनेछ भनेर एक किसिमको नेपाल क्रिकेट संघ क्यानलाई हौसला प्रदान गर्ने काम गरेको छ। त्यसै गरी साउथ अफ्रिकी बलर एवं त्यहाँको उत्कृष्ट फास्ट बलरको पहिचान बनाएका डेल स्टेनले पनि दक्षिण अफ्रिका र नेपाल बीचको खेल म्याच अफ the tournament भएको उनको जैकिर रहेको छ र यसमा नेपाल जितको हकदार थियो भनेर उनले भनेका छन् र उनले आफ्नो भूमिकामा फास्ट बलरको रूपमा खेलिरहेका थिए र नेपालको उनले खुलेर प्रशंसा गरेका छन् र उनको प्रदर्शनमा उनले भनेका छन्, बेजोड खेल भयो, अन्डरडगको ठूलो फ्यान हुँ, दक्षिण अफ्रिकाको खेल भए पनि मेरो नेपालप्रति सहानुभूति थियो, उनीहरू जितका हकदार पनि थिए तर फिनिसिङ लाइनमा पुग्न सकेनन्। यदि नेपालले जितेको भए उनीहरू टफ अफ the town हुने थिए, Nepal talk of the tournament हुन्थ्यो। त्यसपछि बङ्गलादेश विरुद्ध नेपालको म्याच विस्फोटक हुन्थ्यो। मैले मनमा नै त्यही सोचेको थिएँ र यो खेल समग्रमा म्याच अफ the tournament हो, उनले आफ्नो कुरा भनेका छन्। र नेपाल एक रनले पराजित भएपछि अहिले विश्वभरबाट नेपाली खेलाडीहरूलाई प्रशंसा गरिरहेका छन्। खास गरी छिमेकी देश भारतमा रहेका आइपिएलका विभिन्न फ्रेन्चाइज टोलीहरू मुम्बई इन्डियन्सले भनेको छ, so close almost there, you made your fan proud and entertain and well fought भनेर आफ्नो सामाजिक सञ्जालमा लेखेको छ। त्यसै गरी भारतका एकजना सुपरस्टार क्रिकेटर आश्विनले लेखेको छ, नेपाल धेरै राम्रो खेल्यो भनेर भनेको छ। त्यस्तै गरी चेन्नई सुपर किङले पनि नेपाली क्रिकेट टोलीको प्रशंसा गरेको छ। त्यस्तै गरी भारत आर्मीले पनि नेपाल टोलीको प्रशंसा गरेको छ भने दिल्ली क्यापिटल्सले proud of you Nepal cricket team भनेर लेखेको छ। त्यस्तै गरी राजस्थान रोयल्स विक्रम गुप्ता, जो भारतको एकजना आज तक टेलिभिजनको चर्चित क्रिकेट पत्रकार हुन्, उनले पनि लेखेको छ। यसरी दर्शक महानुभावहरू, भारतदेखि लिएर अन्य छिमेकी देशहरूमा पनि नेपाली क्रिकेट टोलीको उच्च प्रशंसा भइरहेको छ। एक रनले पराजित भए पनि नेपाली क्रिकेट टोलीले जुन किसिमको प्रदर्शन गर्न सफल भयो त्यसमा आम क्रिकेट समर्थकहरू उत्साहित भएका छन्। तर एक रनको हारको कारण नेपाली क्रिकेट टोली सुपर 8मा पुग्न भने असफल भएको छ। यदि नेपालले दक्षिण अफ्रिका विरुद्ध यो ऐतिहासिक जित निकालेको खण्डमा नेपालको सुपर 8को सम्भावना एकदमै बलियो हुन्थ्यो र बङ्गलादेश विरुद्धको खेलमा नेपाल अझ राम्रो भएर अघि बढ्न सक्ने सम्भावना रहेको थियो। यही माहौलमा नेपालले बङ्गलादेश विरुद्ध पनि खेल्दैछ र बङ्गलादेश विरुद्ध नेपाली टोलीको प्रदर्शन पनि उच्च हुने आकलन गरिएको छ र प्री म्याच कन्फरेन्समा पनि नेपालका कप्तान रोहित कुमार पौडेलले आफूहरूलाई दक्षिण अफ्रिका विरुद्धको प्रदर्शनबाट विश्वकपमा आफ्नो टोलीले उच्च किसिमको खेल प्रस्तुत गर्न सफल भएको र आगामी दिनमा पनि नेपाली क्रिकेटले त्यस्तै किसिमका खेलहरू प्रदर्शन गर्ने भनेर आइसिसीलाई पनि बताएको छ। र दक्षिण अफ्रिकी कप्तानले पनि नेपाली खेलाडीहरूको उच्च प्रशंसा गरेका छन्। उनीहरूले राम्रो खेले, खास गरी बिहानको कन्डिसनलाई उनीहरूले एकदमै सही तरिकाले सदुपयोग गरे भनेर आफ्नो प्रतिक्रिया दिएका छन् र हामीले झन्डै पराजयको बाटो देखाएका थिए भनेर नेपाली क्रिकेट टोलीको प्रशंसा गरेको छ दर्शक महानुभावहरू। र नेपालले जुन एक रनले पराजय भोग्न बाध्य भएको थियो, यसले गर्दाखेरि नेपाली क्रिकेटको विकासमा पनि धेरै नै फाइदा पुग्नेछ, किनकि नेपाल एक रनले पराजित हुनु भनेको एक किसिमले जिते सरह हो, किनकि जुन किसिमले खेलपछि आम क्रिकेट दर्शकहरू र क्रिकेटका सम्बन्धित सरोकारवाला व्यक्तिहरूले जसरी अभिव्यक्ति दिएका छन् नेपाली क्रिकेट, नेपाली खेलाडी र नेपालीको प्रदर्शनको बारेमा, यसले गर्दाखेरि नेपाल हारेर पनि जिते सरह भएको छ। र तपाईँको धारणा के रहेको छ यी जसरी नेपाली क्रिकेटप्रति विदेशीहरूले सहानुभूति जनाइरहेका छन्, यस विषयमा तपाईँको धारणा के रहेको छ? तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।